उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले हालको कांग्रेस एमाले गठबन्धनको विकल्प नरहेको बताएका छन्। आइतबार नेपाली कांग्रेस धरान उपमहानगरपालिकाले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै सिंहले आगामी निर्वाचनमा यो गठबन्धन यथावत रहने र सहमति अनुसार नै सत्ता सञ्चालन हुने स्पष्ट पारे। उनले सरकार गठनको समयमै कांग्रेस र एमाले बीचको सहमतिलाई इमान्दारीपूर्वक पालना गरिरहेको भन्दै गठबन्धनभित्रको सम्बन्धलाई बलियो बनाउन दुवै पक्ष प्रतिबद्ध रहेको बताए। सिंहले वर्तमान सरकारको नेतृत्व गरिरहेको एमालेका अध्यक्ष केपी शर्मा ओलीको कार्यकालपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति भएको पुष्टि गरे। उनले भने, आगामी निर्वाचनमा कांग्रेस र एमाले बीच प्रतिस्पर्धा हुने कुरा दुवै दललाई थाहा छ, तर अहिलेको सरकार परिस्थितिको आवश्यकता अनुसार बनेको हो। अहिले हामी मिलेर देश विकासका लागि काम गरिरहेका छौँ। उनका अनुसार यो सरकारले अघिल्लो सरकारले गर्न नसकेका धेरै आयोजनालाई सफलतापूर्वक सञ्चालनमा ल्याउन सफल भएको छ। उनले सरकारले हल्ला नगरिकन प्रभावकारी रूपमा विकासका काम गरिरहेको दावी गरेका छन्। सिंहले संविधान संशोधनको विषयलाई पनि उठाउँदै कुनै एक पार्टीको चाहनाले मात्र यो सम्भव नभएको र यसका लागि सबै दलसँग छलफल भइरहेको जनाएका थिए। सरकारको उपलब्धि प्रस्तुत गर्दै उनले लामो समयदेखि स्थगित रहेका विकास परियोजनाहरू पुनः सञ्चालनमा ल्याएको बताए। सिंहले वर्तमान सरकारलाई विकासमुखी भन्दै यसले जनताको आवश्यकता र अपेक्षालाई ध्यानमा राखेर काम गरिरहेको उल्लेख गरेका छन्। सिंहको सम्बोधनले हालको गठबन्धनले देशलाई स्थायित्व दिनका लागि सकारात्मक भूमिका खेलिरहेको संकेत दिएको छ। उनका अनुसार सत्ता साझेदारीको सहमतिले देशमा राजनीतिक स्थायित्व कायम गर्न मद्दत पुग्नेछ भने आगामी दिनमा सरकारले विकासका नयाँ आयाम थप्न थप ऊर्जा प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्।